The Voice of Nepal Kids season 3 को फाइनलिस्ट सेलेक्सन भइसकेको छ र फाइनलबाट चाहिँ विनिङ टिमको लागि तपाईहरुले भोट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईहरुले विनिङ टिमको लागि भोट गर्न पनि त आउनु पर्यो नि, त्यसको लागि तपाईहरुले भोट गर्ने तरिका बताउँछु र तपाईहरुलाई म नर्मली त यहाँबाट फ्रीमा भोट गर्ने तरिका सिकाउँछु। जुन भोट चाहिँ तपाईहरुले 3वटा भोट छ त्यो तपाईहरुले फ्रीमै गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले विदाउट खल्ती एप्लिकेसन डाउनलोड गर्नुपर्छ। अनि खल्ती एप्लिकेसनमा एकाउन्ट कसरी बनाउने भन्ने सम्बन्धी मैले पहिले नै भिडियो बनाइसकेको छु, यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा मैले फुल ट्युटोरियल सेयर गरेको थिएँ र त्यसमा केवाइसी कसरी गर्ने त्यो सम्बन्धी पनि जानकारी दिएको थिएँ। त्यस्तै गरी अर्को भनेको तपाईहरुले विदेशबाट कसरी भोट गर्ने। अब विदेशबाट यदि तपाईहरुले फाइनलिस्टलाई भोट गर्न चाहनुहुन्छ भने एकदम सजिलो छ, इजी वेमा भोट गर्न सक्नुहुन्छ। इजी वेमा भोट गर्नको लागि तपाईहरुले के गर्ने त भन्दाखेरि सबभन्दा पहिला त म तपाईहरुलाई स्टेप बाई स्टेप तरिका सिकाउने नै छु। त्योभन्दा पहिला भिडियो लाइक अनि च्यानललाई सब्सक्राइब छैन डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब तपाईहरुलाई म स्टेप बाई स्टेप जानकारी दिन्छु, तपाईहरु पनि एन्डसम्म रहनुहोला। गुगल प्ले स्टोर खोलिसकेपछि तपाईहरुले यहाँनिर खल्ती एप्लिकेसन भनेर सर्च गर्नुपर्छ। जस्तै मैले यहाँनिर जे लेख्छु त्यस्तै गरी तपाईहरुले लेख्नुहोला। त्यस्तै गरी खल्ती एप सर्च गरिसकेपछि टपमा नै एउटा एप्लिकेसन देखिन्छ, सिम्पली यसलाई डाउनलोड गर्नुहोस्। मेरोमा डाउनलोडेड छ र तपाईहरुले यहाँनिर एकाउन्ट पनि क्रिएट गर्नुपर्छ है। एकाउन्ट बनाउनुहोस्, मैले चाहिँ एकाउन्ट बनाइसकेको छु। त्यस पछाडि तपाईहरु यस सेक्सनमा आउनुहोला, त्यस पछाडि थोरै तलतिर स्क्रोल गर्नुहोला, यहाँनिर भेटिन्छ बोटिङ भन्ने ठाउँ। जस्ट तपाईहरुले बोटिङमा टच गरिदिनु होला। बोटिङमा टच गरेपछि माथि टपमै आउँछ यहाँनिर the voice kids season 3 भनेर आउँछ। त्यसलाई तपाईहरुले भोट now भन्ने ठाउँमा टच गरिदिनु होला। अब तपाईहरुले यहाँनिर चारवटा कोचको चाहिँ फोटो सो हुन्छ। फर्स्ट नम्बर रहेको छ कोच प्रमोद, त्यस्तै गरी कोच मिलन, त्यस्तै गरी कोच मेलिना, त्यस्तै गरी तपाईहरुले कोच छ्यावाङ देख्न सक्नुहुन्छ। त्यस्तै गरी क्रमिक रूपमा रहेको छ। त्यस्तै गरी तपाईहरुले कसलाई भोट गर्न चाहनुहुन्छ, जस्तै मैले कोच प्रमोदलाई सेलेक्ट गरेँ, तपाईहरु कसलाई भोट गर्न चाहनुहुन्छ तपाईहरु भोट गर्न सक्नुहुनेछ है। यहाँनिर कतिजना चाहिँ यहाँ कन्टेस्टेन्ट रहेको छ, सबै कुराहरू देखिरहेको छ। त्यस्तै गरी यहाँ एलिमिनेट जुन चाहिँ कन्टेस्टेन्टहरू रहेको छ त्यो चाहिँ भनेको मतलब यहाँनिर चाहिँ यहाँबाट बाहिरिसकेको कन्टेस्टेन्ट हो। यहाँनिर अहिले चाहिँ फाइनलमा जान लागेको चाहिँ लाक्पा डोमा शेर्पा। म चाहिँ यहाँनिर लाक्पा डोमा शेर्पालाई चाहिँ भोट गर्न चाहन्छु। तपाईँहरू भने आफ्नो मन परेको कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले 3वटा भोट चाहिँ फ्रीमै गर्न सकिन्छ भन्ने मैले भनेको थिएँ। त्यसमध्येमा तपाईँहरू कसैले पनि भोट गर्नुभएको छैन भने तपाईँले भोट गर्न सक्नुहुन्छ। यहाँनिर अझै पनि मैले यहाँ 2 भोट चाहिँ गर्न सक्छु। त्यसको लागि चाहिँ मैले यहाँनिर ब्याङ्कको एकाउन्ट चाहिँ लिङ्क गर्नुपर्छ। तर मैले चाहिँ यहाँ विदाउट ब्याङ्कको एकाउन्ट लिङ्क गरेर चाहिँ गर्नु पऱ्यो भने मैले 10 भोट चाहिँ 50 रुपियाँमा गर्न सक्छु भनेदेखि त्यस्तै गरी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर भोट गर्न चाह्यो भने यहाँ पनि तपाईँले 500 भोट गर्न चाह्यो भने 500 भोटको चाहिँ 1550 रुपियाँ लाग्छ। त्यस्तै गरी यहाँ हाइएस्ट भोट भनेको 1000 भोट गर्न सक्नुहुन्छ सिधै, त्यसको लागि तपाईँले 3000 चाहिँ यहाँनिर पैसा लाग्छ है। अनि मेरोमा चाहिँ यहाँ फिलहाल पैसा छैन, मैले एकछिनपछि चाहिँ एड गरेर त्यहाँनिर चाहिँ लगाउने कोसिस गर्नेछु। अब म तपाईँलाई विदेशबाट भोट गर्ने तरिका सिकाउँछु। सबभन्दा पहिला तपाईँहरू गुगल प्ले स्टोरमा आउने अनि यहाँ त्यसको साइटको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। त्यसपछि तपाईँहरू khalti.com भनेर माथि सर्च गर्नुपर्छ। अनि त्यसपछि तपाईँले बोटिङ भन्ने ठाउँमा सिधै तपाईँहरू जस्ट यहाँबाट यो कर्नरमा टच गरिदिने है। यो कर्नरमा टच गरेपछि तपाईँहरूले यहाँनिर रिडाइरेक्ट हुन्छ है। एकछिन वेट गर्न भन्छ, तपाईँहरू एकछिन प्रतीक्षा गर्नुहोला। त्यस पछाडि अब यहाँनिर चाहिँ तपाईँहरूले यहाँ विभिन्न सोहरू सो हुन्छ, त्यो मध्येको तपाईँहरू the voice किड्सलाई भोट गर्ने हो नि त। त्यसको लागि तपाईँहरू the voice kids भएको ठाउँमा जस्ट एकचोटि टच गरिदिनु होला है। टच गरेपछि तपाईँहरूले यहाँनिर the voice kids देख्न सक्नुहुन्छ। फेरि बोटिङमा एकचोटि टच गरिदिनु होला। अनि यहाँ कुन कोचलाई भोट गर्न चाहनुहुन्छ, कोच अथवा टिमलाई भोट गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। जस्तै यहाँनिर चारवटा टिम छ, त्यसमा म यहाँनिर चाहिँ कोच प्रमोदलाई सेलेक्ट गर्दैछु। तपाईँहरू भने आफ्नो मन परेको फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ। त्यसै गरी मैले चाहिँ अघिको सेम प्रोसेस होइन चालेँ। अनि तपाईँहरू कुनलाई भोट गर्न चाहनुहुन्छ त्यहाँनिर फोटो देखिन्छ, त्यो फोटोमा टच गरिदिने। अनि कति भोट गर्ने हो, यो चाहिँ विदेशबाट है साथीहरू, तपाईँहरूले बुझ्नुहोला। त्यस्तै गरी मैले यहाँ 1000 भोटमा जस्ट क्लिक गरिदिएँ भने 1000 भोटिङ यहाँनिरबाट जाँदैछ। अनि यहाँ 3000 चाहिँ मेरो काटिँदैछ। अनि यहाँनिर भोट पठाउनेको नाम लेख्नुपर्छ है। तपाईँ कसलाई भोट गर्न चाहनुहुन्छ, त्यस्तै तपाईँले भोट गर्ने हो भने अब तपाईँको आफ्नो नाम लेख्नुहोस्। जस्तै मेरो चाहिँ आफ्नै नाम यहाँनिर लेखिदिन्छु। त्यस पछाडि यहाँनिर चाहिँ इमेल राख्नुपर्छ तल्लो मुनिपट्टि, अनि इमेल अथवा जिमेल जुन छ त्यो राख्नुहोस्। त्यसपछि तपाईँले के गरिदिनुहोस्, यहाँनिर जस्ट मैले चाहिँ यहाँ इमेल राख्थेँ। यस इमेल राख्दाखेरि मैले ब्लर गरेको छु सेक्युरिटी पर्पजले। अनि यहाँनिर चाहिँ के गरिदिन्छु, यहाँनिर भोटिङ कन्फर्म भनेको छ र यहाँनिर चाहिँ मेरो जिमेल पनि सो भएको छ। त्यस पछाडि तपाईँले एड अ पेमेन्ट भन्ने ठाउँमा जस्ट टच गरिदिने।
अनि यहाँनिर एड पेमेन्ट भन्ने ठाउँमा टच अथवा कार्ड भन्ने ठाउँमा टच गरेपछि तपाईँले यहाँनिर एटिएम कार्डको डिटेल भर्नुपर्छ है। पहिला फर्स्टमा यहाँनिर कार्ड नम्बर लगाइदिने, त्यस पछाडि एक्सपायरी डेट लगाइदिने, त्यस पछाडि तपाईँहरूले यहाँनिर चाहिँ एक्सपायरी मन्थ, एक्सपायरी डेट सबै लगाइसकेपछि एटिएम कार्डको पछाडिको जुन सिबिएन पिन हुन्छ त्यो लगाइदिने। त्यस पछाडि तपाईँको यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ कति भोट गर्नुपर्ने रहेछ, लगभग 3000 भनेपछि यहाँ तपाईँले 23.94 चाहिँ तपाईँहरूले डलर चाहिँ पेमेन्ट गर्नुपर्ने रहेछ है। अनि यो गरेपछि तपाईँको भोट चाहिँ सक्सेसफुली यहाँबाट पैसा काटेको बित्तिकै भोट चाहिँ पसिहाल्छ। यो तरिकाले तपाईँहरूले नर्मली त the voice kids season 3मा भोट गर्न सक्नुहुन्छ। अर्को भिडियो आउँदैछ the voice Nepal season 6मा चाहिँ कुन कुन कोचहरू आउँछ भन्ने सम्बन्धी, तपाईँहरू भने त्यो भिडियो हेर्न नछुटाउनु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सो आजलाई भने यति नै, हस्त धन्यवाद।